नमस्कार, आर्थिक अभियानको सम्पादकीयमा स्वागत छ। आज हामी चालू खर्चको बारेमा चर्चा गर्नेछौँ। सरकारले हरेक वर्ष सरकारी खर्च घटाउने घोषणा गर्दै आए पनि 10 वर्षको अवधिमा चालू खर्च चौबर बढेको छ। चालू खर्चको दाँजोमा विकास बजेटको वृद्धि कम देखिन्छ। त्यसमा पनि वास्तविक खर्च झनै कम हुने गरेको छ। चालू खर्च भने झन्डै शतप्रतिशत हुन्छ भन्दा पनि हुन्छ। यसरी चालू खर्च बढे पनि सरकारी सेवा प्रवाहको गुणस्तरमा सुधार आएको भने पाइँदैन। यही गतिमा चालू खर्च बढ्दै गए सरकारको आम्दानीले नधान्ने स्पष्ट भइसकेको सन्दर्भमा यसलाई कम गर्न सरकारले साहसिक कदम चाल्नुपर्ने देखिन्छ। सरकार आफैले यस्तो खर्च कसरी कम गर्न सकिन्छ भनेर अध्ययन गर्न सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको पनि थियो, तर त्यसको प्रतिवेदन दराजमा थन्किएर बसेको छ। चालू खर्चको आँकडा भने उक्लदो छ। यस्तो खर्च पर्याप्त आधार र स्पष्ट मापदण्ड बिना हुने गरेको तथा यसको अनुगमन र नियन्त्रण गर्ने आन्तरिक प्रणाली नभएको अवस्थामा यस्तो शीर्षकमा हुने खर्चको बेरुजु बढ्दै गएको देखिन्छ। त्यसैले सार्वजनिक खर्च घटाउन सरकारले तुरुन्तै कडा कदम चाल्नुको विकल्प देखिँदैन। सार्वजनिक खर्च पुनरावलोकन आयोगले सरकारी खर्च घटाउन दर्जनौं समितिहरू खारेज गर्न तथा मन्त्रालयहरूको संख्या घटाउन सुझाव दिएको थियो। मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीय सरकार छोटो र छरितो हुनुपर्ने हो। परराष्ट्र, अर्थ, रक्षा, गृह जस्ता केही मन्त्रालय बाहेक अहिलेको जस्तो ठूलो संरचना सङ्घमा आवश्यक नै पर्दैन। अहिले रहेका विभिन्न मन्त्रालयले गर्ने काम स्थानीय सरकारहरूले गर्न सक्छन् र गर्ने वातावरण पनि बनाइदिनुपर्छ। भौतिक पूर्वाधार, यातायात, खानेपानी र सहरी विकास मन्त्रालयलाई एउटै बनाउन सकिन्छ। त्यस्तै महिला तथा बालबालिका, युवा तथा खेलकुद, वन तथा वातावरण, भूमि सुधार, कृषि तथा पशुपक्षी मन्त्रालयहरू पनि गाभ्नु उपयुक्त हुन्छ। यी सबै संरचना सङ्घीय सरकारसँग रहनुपर्ने भन्ने पनि छैन। मन्त्रालयको संख्या घटाउने बित्तिकै सवारी साधन लगायतमा हुने खर्च जोगिन्छ, साथै यति धेरै कर्मचारी पनि आवश्यक पर्दैन। सरकारले विभिन्न समयमा स्थापना गरेका विकास समितिहरूको औचित्य र प्रभावकारितामा पनि प्रश्न उठिरहेको छ। यस्ता समितिहरू परिणाममुखी भन्दा पनि आफन्तलाई जागिर खुवाउने स्थल बनेका छन्। पालिकाहरूको कार्यक्षेत्रसँग जुझ्ने गरी नगर विकास समितिहरू बनाइएका छन्। दर्जनौं यस्ता समितिका प्रमुखहरूले गाडी र भत्ताका सुविधा लिएका छन्। त्यस्तै कर्मचारीहरू पनि राखेका छन्। आवश्यकता र औचित्यका आधारमा अत्यावश्यक नदेखिएका समितिहरू खारेज गर्ने हो भने सरकारी खर्च निकै घटाउन सकिने सुझाव अध्ययन समितिले दिएको पनि वर्षौं भइसक्यो, तर कार्यान्वयनमा लैजाने सक्रियता कुनै सरकारले पनि गरेको पाइँदैन। त्यसैगरी सधैँ घाटामा गइरहने सार्वजनिक संस्थाहरूलाई पनि विघटन वा निजीकरण गर्नु उपयुक्त हुन्छ। सेता हात्ती मानिएका यस्ता संस्थाहरूलाई जनताले तिरेको करबाट जोगाइराख्नुको औचित्य देखिँदैन। सरकारी कर्मचारीहरूले गाडी आदि सुविधामा लिएको खर्च पनि कटौती गर्नु आवश्यक छ। मुलुकले खर्च धान्नै नसक्ने अवस्था आउन सक्ने देखिएकाले सामूहिक सवारी साधन प्रयोग गराउन सकिन्छ। हजारौं गाडीहरू त्यसै फालिएका छन् र तिनको सट्टा नयाँ र महँगा गाडी आयात गर्ने प्रवृत्ति रोकिएको छैन। सामान्य मर्मत गरेर सञ्चालन गर्न सकिने वा विद्युतीयमा परिणत गर्न सकिने सम्भावना भए पनि सरकारले तिनमा कुनै चासो दिएको पाइँदैन। सरकारले सामाजिक सुरक्षाका लागि मात्रै अर्बौं खर्च गर्ने गरेको छ। कल्याणकारी राज्यले यसो गर्नु उपयुक्त भए पनि सरकारले दोहोरो सुविधा रोक्न सकेको छैन। त्यस्तै पेन्सनका लागि मात्रै राज्यले अर्बौं रुपैयाँ खर्च गर्नु परिरहेको अवस्थामा योगदानमा आधारित पेन्सन कार्यक्रम अगाडि बढाउन पनि सकिरहेको छैन। 58 वर्षमै अवकाश दिने नीतिले पनि सरकारी खर्च बढाएको छ। त्यसमा समेत पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। अहिले अर्थतन्त्र समस्यामा भएकाले सरकारी खर्च कटौती गर्नै पर्ने अवस्था आइपरेको छ। सरकारले साहसिक कदम चालेर यस्तो खर्च कटौती गर्न सके अर्थतन्त्रलाई सहयोग त पुग्ने नै छ, साथै जनताको साथ र समर्थन पनि पाउनेछ। अन्यथा सरकारी कर्मचारीलाई तलब खुवाउनकै लागि मात्रै पनि विदेशसँग ऋण लिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन।
त्यसैले अहिले सरकारका लागि काम गर्ने मौका हो। खर्च घटाउन सरकारले लिने कदमले सरकारलाई भविष्यसम्म पनि लोकप्रिय बनाउन मद्दत गर्छ। यस्ता काम गर्न सबभन्दा पहिला सरकारी ओहदामा बस्नेहरूले गर्ने अनावश्यक खर्च भने कटौती गर्न आवश्यक हुन्छ। अनावश्यक विदेश भ्रमणदेखि स्रोतको असीमित दोहनमा नियन्त्रण गर्न ढिलाइ गर्नु हुँदैन। धन्यवाद।